हेर्नुहोस् है, यहाँ हेर्नुहोस् बेहोरा चाहिँ।
त्यो मेरो बज्यूका निकालेको थिएँ। लोड भयो।
भयो भयो।
ल अहिले भैँसीको मासुसँगै जान्छ फेरि। ऊ गाडीले टोक्छ।
केवारो आतिसाङ केवारो।
ल खेवा। छोरी मान्छेले त्यो खाना पकाउनु जन्मेको होइन, मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। जस्तो अहिले मैले यहाँ खाना पकायो, यो बहिनीहरूले प्याज टमाटर काटिदियो, दिप्सिकाले भाँडा धुयो, चटक्कै सक्यो नि। कि एकजनाले भात बसायो, मिल्यो भने चाहिँ जे पनि हुन्छ। ल अचार पनि अलमोस्ट रेडी है। आमा दाना चाहिँ डल्लै फुटाउनु छ बहिनी, दाना चाहिँ
मिक्सी हो क्या म चाहिँ।
छोटा मिक्सी हो त तिमी। मान्छे मिक्सी होइन, तिम्रो मुख चाहिँ मिक्सी बराबर छ नि फेरि।
यो चाहिँ नि एकदम मेरो रेसिपी हो यो चाहिँ।
अचार चाहिँ मुस्कानको, भात दिप्सिकाको, आमा मेरो।
मासु तपाईँको।
यी साथी हो, अब हेर्नु कस्तो मजाको भयो। ल साथी हो, अब चाहिँ मैले पकाइसकेको छु। कस्तो देख्दैछ?
वाउ,
अहिले दिइहालेको। एक फाइनल उयो थियो त टेस्ट। सुप कस्तो भएछ? सुप चाखा दामी।
सो टेस्टी,
मासु
झन् टेस्टी।
ल साथी हो। ल मेरो बहिनीले पनि खायो। बहिनी कस्तो भएछ मासु चाहिँ?
दामी एकदम,
दामी भयो? नुन पानी सबै काटेर।
सबै दामी। अब सेकेन्ड राउन्ड चल्नु नि।
ल मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारा साथी मेरो भाषा आजको दिन फेरि तपाईँहरूलाई स्वागत छ है। र आज चाहिँ म के गर्नु गइरहेको छु भने गाइस, मुस्कान र दिप्सिकालाई चाहिँ हल्का प्र्याङ्क गर्छु होइन, गएर बङ्गै लडेर आयो उनीहरूले चाहिँ पत्याउँछ कि पत्याउनु, सिरियस भएको एक्टिङ गरिदिन्छु कि। साथीभाइ हो, यहाँ राख्छु क्यामेरा चाहिँ, म चाहिँ यहाँ लडिदिन्छु उनीहरू आउँदाखेरि चाहिँ। पहिला क्यामेरा सेटअप गर्नुपर्ने।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् बेहोरा चाहिँ। मलाई प्र्याङ्क गरेको कि यो मलाई याद छ नि। पासाङ दादी रिस उठाइछ मलाई।
यस्तो यस्तो पो छ त, खाना खाने हुने पो भन्छ त, एक कुकर निकालेर। क्यामेरा कसरी देख्यो तिमीले? मुस्कानले कसरी देख्यो क्यामेरा?
चेयरमा बस्दा, चेयरमा बस्दा यस्तो नगर्ने भनेको त यहाँ लगाइरहेको रहेछ।
हाँ? ए अझै जग्गा भएन नि, मैले उयो बाल्टी दुलो पारिदिन्छु लागेको थिएँ कि। के छिटो आएको यो मुस्कान त, सक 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 गएर आइ पो हाल्यो त। दिप्सिकालाई भेटेन बाटोमा।
कहाँ म चाहिँ माथि गएको उकालो।
ए ऊ चाहिँ कहाँ गएको ब्याग लिनु?
को
तिमी ब्याग लिनु?
ए म कन्भिनियन्स स्टोर साइड आएँ, ऊ उकालो गयो।
ए म आफै झुकेँ। इस फुटबल अब जसले खल्टा खनेको त्यही पोस्छ भनेको त्यही हो गाइस। उल्टा प्र्याङ्क गर्नु खोजेको, म आफै प्र्याङ्क भइदिएँ। ल साथी हो, अब चाहिँ प्र्याङ्क स्याङ्क पनि भएन, अब चाहिँ लाग्दिएको मासु किन्नु। त्यत्तेरिका आज चाहिँ उनीहरूलाई स्पेसल कुक गरेर दिन्छु र उनीहरूलाई बाहिर लगेर हावा पनि खुवाइदिन्छु। यिनीहरू रुममा बसेर बसेर गुम्सेको छ। हावा चाहिँ निकालेर
दादाले चाहिँ न्युट्रेला एक दिन दिएको, आम्मामामा मासु खाने भनेर, मासु खाने भनेर,
रड्डी भयो, मासु नै चाहियो मलाई,
मासु नै चाहियो अरे। हेर्नुहोस् न, एक दिन होइन, मैले एक दिन मात्रै न्युट्रेलाको सब्जी दिएको थिएँ कि कति दिन खाएँ भन्दै भनेको नि बेहोरा चाहिँ नि।
बिहान बेलुका मासु चाहियो, मासु चाहियो। मासु पाइनँ भने तिमीलाई खाइदिन्छु म। एक दिन गर्दै यो मासु पनि लगेर म आफै बनाउँछु। यी कन्ट्रिब्युसन मेरो मासु किन, यिनीहरू दुईजनाको टमाटर किन। यो टमाटर त मुस्कान जस्तो छ त अन्त।
म भन्दा अलिक बलियो रहेछ हौ।
अँ ओ तिमीहरूको कलेजै आइपुगेछ हामी है।
त्यही त हौ।
अनि त भनेको कलेजबाट आउँथ्यौँ होला भनेर।
ऊ ए आज चाहिँ किन बेलुका मैले भ्लग गरेको भन्दाखेरि गाइस, यसमा पनि बहुत उयो छ क्या, यसको मिनिङ छ। यिनीहरू चाहिँ कलेजबाट आएको बित्तिकै सुत्छ कि, अन्त यसो बेस बाहिर निक्ल्यो भने यसो हेल्दी हेल्दी हावा पाउँछ होइन, अन्त यसो यिनीहरू पनि यस्तो फ्रेस हुन्छ नि त टमाटर जस्तै।
घरबाट खुट्टा खुवाउने काम
अल्छी आन्टी, यो दिप्सिका त झन् सुतिबस्छ, यो मुस्कान त अब के भन्नु।
बिहान कसले उठाउँछ तपाईँलाई?
तपाईँ बहिनीले 5 बजी उठाउँछ, 6 बजी त भात रेडी हुन्छ। भोलि पर्सि राम्रो ज्वाइँ पाउने रहेछ, ज्वाइँ चाहिँ बल्ले बल्ले। म स्पेसल बफको मासु चाहिँ लिएर आएको नि, ल्याउनु आएको बेलुकै भए पनि। आज चाहिँ मैले ट्याक्सी भ्लग नगरेको गाइस, अलिक कन्सन्ट्रेट दिएर चाहिँ खेपेको। अन्त उनीहरूलाई हल्का उनीहरूले बनाएको, उनीहरूले चाहिँ सादा खान्छ क्या, मलाई खानु मन पर्दैन सादा चाहिँ। अन्त यसो भनेर चाहिँ बेलुका मजाले टाइम निकालेर मजाले खानु पऱ्यो नि त एक छाक चाहिँ है। यसो उनीहरूलाई पनि घुमाउनु ल्याएको बेलुका। के गनाउँछ अरे?
हजुर, भैँसी भैँसी
के गनाउँछ अरे? क्यामेरामा त कम्ती राम्रो राम्रो देख्दैन रहेछ त उनीहरू त है है।
राम्री नै छु हौ। यति साह्रो त्यो गैपर ला गैपर त
यो मन परिछ नि फेरि। यो के भन्छ, यो बाटो हिँड्दाखेरि बिहान गएकोहरू याद आउँदैन मलाई त।
आउँदैन है, वाक्कै लाग्छ।
यहाँ हिँड्दाखेरि उहाँ कुदेको याद आउँछ नि दिनभरि दिनभरि। यस्तो हेर्दै पर उतालाई चाहिँ स्टपेज हो नि त, उयो पर चाहिँ कि त्यहाँ कतिजना मान्छे छ भनेर त्यस्तो पो हुन्छ त मलाई त। त्यो मान्छे त्यहाँ उभिएको देख्दाखेरि ला गाडी लिएर आएको भए होइन, त्यो अटोमेटिकली त्यस्तो हुँदो रहेछ बुझ्यो। त्यो अब त्यही प्रोफेसनमा गएपछि के हो, अब मलाई त्यहाँनिर मान्छे छ भन्ने एउटा आशा के हो, त्यो यस्तो हुन्छ नि, आशाको दियो चाहिँ जलाएर राख्नु अरे नि के हो। कुनै जग्गा चाहिँ यस्तो उज्यालो जग्गामा पुग्छ अरे, त्यतिखेर त्यो दियोले चाहिँ उज्यालो जग्गालाई कस्तो उज्यालो बनायो। जस्तो अहिले मेरो फ्ल्यास लाइट लिएर कस्तो तिमीहरूको अनुहारै यस्तो आइरहेको छ, टिल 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 टिल।
दादा दाँत तन्किरहेछ।
फर्स्ट टाइम हो मैले चाहिँ अहिले इभिनिङ भ्लग गरेको चाहिँ लाइफमा, यो चाहिँ मेरो फर्स्ट टाइम हो यस्तो खालको भ्लग हो। यो अहिले चाहिँ नयाँ न्युज आएको छ, एकदमै ताजा ताजा खबर है। यो छमेलबाट भर्खरै निक्लेको त्यो खबर चाहिँ के हो भन्छ, त्यो एक हेडलाइन चाहिँ दिप्सिकाले भन्छ, अरू पुरै समाचार चाहिँ म भन्छु। के भएको छ अरे बहिनी,
आजको लोकल आज तक टमाटरको दाम महँगो भएको छ।
किन भएको छ भन्दा त्यो अहिले टमाटर कहाँको भनेर नासिकको भन्थे हो त, नासिकको टमाटर भएर चाहिँ त्यो महँगो भएको अरे।
5 मिनटमा 100 रुपियाँ छ, यहाँ 80 रुपियाँ जस्तो घरमा।
हिँडेको राम्रै भएर चाहिँ 20 रुपियाँ भए पनि तिमीलाई गाडी भाडा भयो, 20 रुपियाँ बाँच्यो।
अन्त
हिँड्यो भने चाहिँ नि त्यही भन्छ मान्छेले चाहिँ गर।
अस्तिसम्म, अस्ति भर्खरसम्म 30 रुपियाँ केजी खाएको थियो।
मैले मेरो झन् अचम्मै चाहिँ के भएको छ भने नि, म अस्ति यहाँ गान्तोकमा आएर चाहिँ अब के चाहिँ भयो भन न,
हाँसिहाल्यो।
के भयो?
इस्कुस छ नि, इस्कुस 80 रुपियाँ केजी किनेको मैले इस्कुस चाहिँ। ममा हो नि, ममाले फेरि इस्कुसको मोमो खाने अरे, लिएर आऊ ल्याऊ, इस्कुसै चाहियो अरे, लान त भने डेभलपमेन्टमा किनेको 80 रुपियाँ केजी
बस्तीतिर सुँगुरलाई चारो दिन्छ है।
नेन्सीसँग
हो। र आज चाहिँ तपाईँहरूलाई म सधैँ गाडीबाट देखाउँथेँ कि यहाँबाट चाहिँ दामी देख्छ गान्तोक चाहिँ, त्यो देखाइदिन्छु तपाईँहरूलाई म। यत्रो करोड रुपियाँ खर्च गरेर चाहिँ गभर्मेन्टले चाहिँ फुटपाथ बनाइदिएको छ नि त, फुटपाथ होइन, फुटपाथ युज गर्नु पऱ्यो नि।
ठिकै हो।
अन्त रोडमा हिँड्छ, गाडीले हिर्कायो भने के भन्छ, ए ड्राइभर मात्यो लास्ट सबै दिन्छ ड्राइभरलाई, ड्राइभरले ड्रग्स खायो बिचरा ड्राइभर, ऊ यस्तो अङ्कलहरू छ बिचरा यसरी जान्छ। अन्त उनीहरू चाहिँ त्यो ड्रग्स खानको लागि त्यो गाडी कुदाएको, उनीहरूको फ्यामिली छ, बुढी छ, नानी छ। म त आजकल हिजो पुरा बुझ्ने भएको छु, मेरो भावना कसले बुझ्दैन, भावना घुमिरहेको थिएँ चाहिँ यहाँनिर, ऊ भावनालाई बुझिदिनु पऱ्यो नि होइन र। ल साथी हो, मैले चाहिँ यही भनेको तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ क्या मजा देख्छ त्यो जग्गा चाहिँ के हो भन्दाखेरि मुस्ताङ देखाउँछ
अम्बो है, कस्तो दामी देख्दो रहेछ।
यहाँ आएर
अब
यो बिल्डिङ अस्ति थिएन, यो अहिले न यो बिल्डिङ नभएको भए झन् क्या मजाले देखिदिन्थ्यो, यहाँ डल्लै देखिदिन्थ्यो पहिला। मलाई चाहिँ जहिले म तपाईँहरूलाई गाडीबाट देखाउँथेँ कि, आज चाहिँ तपाईँहरूलाई मैले भनेको थिइनँ अस्ति यो देखाउँछु देखाउँछु, हल्ला गाडीले ढिलो हुन्छ तर एक न एक दिन पुरा चाहिँ हुन्छ। अब हेर्नु त पहाडी कस्तो मजा देख्छ। यो बिल्डिङ चाहिँ यसो गरेर सट्टै उडाइदिनु पाएको भए चाहिँ दामी हुन्छ नि है। त्यो मेरो बजुका निकालेर त यो दिप्सिका यहाँ लाग्छ र काँचमा उडाइदिन्छु म बङ्गै। लोड भयो ल, अहिले भैँसीको मासुसँगै जान्छ फेरि।
भयो भयो।
केटाहरू हेर त मजाले साइक्लिङ गर्नु चाहिँ दामी हुन्छ क्या, एक्सर्साइज के हो।
यहाँदेखि
उहाँ
ऊ गाडीले टोक्छ
टोक्छ त होइन ल।
बाटोमा आएर कहाँ यहाँ चाहिँ बस न यहाँ।
यहाँनिर यहाँ।
अब केटीहरूलाई मैले एउटा देखाइदिनु गाइस, फोटो खिच्ने भइहाल्यो। म यसो गर्छु कि यहाँ यता फर्कायो कि भरे मेरो भ्लगबाट यसो स्क्रिनसट गर न अन्त।
छ्या, हाउडाको नदिनु।
अब बेसी गफ नगरौँ, गएर मासु कहिले पकाएर कहिले खानु, चलो। ल साथी, अब चाहिँ रुम आएर पनि विश्वकर्मा बाबा भएको छु। अब यसलाई चाहिँ म कटिङ गर्नुपर्छ, क्यामेराम्यान पनि भेटेको छु। अब चाहिँ मेरो भ्लग जोसिलो आउँछ, मैले नयाँ पार्टनरहरू भेटेको छु। यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा कुकरमा पकाउने होइन, यो चाहिँ एकदम फ्राई, बफ फ्राई। यसलाई चाहिँ यसरी काट्नुपर्छ सानो सानो यहाँ रहेछ, स्याट स्याट यसरी हल्का हल्का बनायो होइन। यसलाई चाहिँ त्यहाँबाट चाहिँ अहिले पर पर फ्राई गर्छु। ल साथीभाइ, यो चाहिँ म चाहिँ एकदम रेडी गर्नु थालेको। अब उनीहरूले तिम्रो काम के छ भन्दा मेरो काम चाहिँ अदुवा लसुन प्याज के के बनाउनु मनपर्छ मन पऱ्यो। ऊ आफ्नो दिप्सिका त आफ्नो काम पक्रिहालेको छ, उसले भाँडा धुन्छ अरे हो। म चाहिँ यो कटिङ सटिङ गर्छु, म तिमीलाई टक्कै बनाउँछु। भात चाहिँ म पकाउँदिनँ,
म पकाउँछु नि हौ अन्त।
ऊ मुस्कानले पकाउँछ अरे भात हो। बनाएको खाएको छैन है। बफ कहाँ गएको छ?
सबै खाएको तपाईँले बनाउनु
ए सबै गएको अरे। आज यो खाउनु, यो खालको स्टाइलले खाएको छैन तिमीहरूले। ल साथी हो, अब चाहिँ कटिङ पनि भयो, मासु चाहिँ यत्रो यत्रो बनाइन्छ, फ्राई गर्नु सजिलो। अनि यो चाहिँ मेरो सुप। अब दाल साल बनाउने कुरा हुँदैन हो। अब चाहिँ आएँ, अब चाहिँ हल्ला गाडी आएँ के किचनमा कटिङ हो।
मन्त होला।
यो अदुवा लसुन छैन
छैन, सकिरहेछ।
अन्त अघि त्यत्रो सोधेको त हो कि खाली हो।
लसुन बेगर पनि मिठो हुन्छ। उहाँ जिरा हाल्नु न, उहाँ कुट्ने छ त।
दिँदैन लसुन ससुन, म बनाइहाल्छु। कुट न अन्त सिलौटोमा।
कुट्दिनँ है भयो, हिजो अचार बनाएको त देखेन।
आमामामामा, अनि म त फ्राई पो गर्ने सिलौटोमा, त्यसो भए हात त 2.5 किलोको।
हात हेर्नु न, माया लाग्दैन।
अब मासु चाहिँ रेडी भएको छ, यसलाई पकाउने हो। ल साथी हो, कराई पनि बस्यो, ग्यास पनि बल्यो हो। अब चाहिँ यहाँनिर ओ मेरो एसिस्टेन्टहरू, एसिस्टेन्ट इङ्ग्लिसबाट दिनुपर्छ क्या। नरुवान तिम्रो आज चाहिँ राम्रो राम्रो बहिनीहरू, उता मुस्कान हो, अन्त अघि अर्को मिस भने चाहिँ यो बहिनी मेरो बहिनी दिप्सिका, उनीहरू मेरो अहिलेको यहाँनिर नयाँ फ्यामिली हो, मेरो गार्जेन हो। म मऱ्यो पऱ्यो भने उनीहरूलाई खोज्दै आउनु हो। पदमलाई भनिरहेको भने एड्रेस देखाइदिइरहेको छु। मलाई तल माथि हुँदा यिनीहरूले मार्दैन मलाई। बिहान 6 बजी उठेर भात पकाएर दिनेहरूले चाहिँ मार्छ कहिले? त्यो एउटा मेरो जस्ट अब यो गफ नि के गरौँ कसो गरौँ भन्दाखेरि एउटा गफ मात्रै हो। नयाँ जग्गा नयाँ मान्छेहरू हुन्छ गाइस, नयाँ रिलेसन हुन्छ भनेको यो हो भनेर चाहिँ लाग्यो है। म चाहिँ मासु पकाउनु पर्छ। दिदी बहिनी छ भने यस्तो हुन्छ गाइस, एकैछिनमा सानासिनी बनायो, पानी पनि भरिहाल्यो। मेरो चाहिँ खालि यहाँ भात मात्रै पऱ्यो, यो के अरे सब्जीमा मात्रै फोकस हो। आज चाहिँ मैले अघि भन्छ भ्लग नगरौँ भनेको थिएँ गाइस, फेरि उनीहरूले गर्नु न दा भने कि, अन्त आज चाहिँ फेरि टक्के यो मुस्कानले दा भ्लग नगरेको आज भन्दाखेरि त्यहाँदेखि गरौँ भनेर चाहिँ आज सुरु गरिदिएको।
एकजनाले के लानुभयो?
Continue day by day continue चाहिँ गाइस मेरो भ्लग आउँदैछ होइन। त्यही हो गाइस, अब तपाईँले माया र सपोर्ट दिनु चाहिँ तपाईँहरूको हातमा छ भनिराखेर चाहिँ सात त्यो तेल चाहिँ अलिक बेसी नै हाल्नुहुन्छ यसमा, किनभने फ्राई गरेर खानु हो नि त। यो चाहिँ यति तेल भए चाहिँ पुग्छ, यति भए चाहिँ ओबे। अब चाहिँ मेरो खाना पकाउनु सुरु भएछ गाइस है। आज चाहिँ हल्का कुकिङ भ्लग, धेरै दिन भयो थियो मैले कुकिङ भ्लग नगरेको। त्यो मेरो प्यारो प्यारो राम्रो राम्री बहिनीहरू हुँदा गर्नु मन परेको, एउटाले टमाटर बोकेर कहाँ गएको गएको ससुराली गएको जतिकै गर्दैछ। ओ हो टमाटरले लडाउँदैछन्, के भयो
लडिजान्छ है।
झन्डै लडेँ।
झन्डै लड्यो। उनीहरूले चाहिँ अलिक उसले चाहिँ अलिक उसको मुख लाग्दैन कि झन्डै भन्छ। के भन्छ?
यो चाहिँ कस्तो किन भएको भन्दाखेरि चाहिँ अब म एउटा लिम्बू हो होइन, अब हामी लिम्बू बोल्छ, त्यो भएर हाम्रो चाहिँ कतिवटा वर्ड चाहिँ त्यस्तो हुन्छ नि त।
हक हक लिम्बूबाट भन्दैन मेरो च्यानललाई सब्सक्राइब गरिदियो भनेर त आए पो भन्छ।
साँच्चै आउँदैन थियो चाहिँ
मलाई पनि थाहा थियो। सेवारो भन त, त्यहाँबाट के भन्छ खाना बनाउँदैछ ल खेवा।
केवारो आतिसाङ केवारो
लो साथी हो, अब पहिला चाहिँ चेक गर्नु पऱ्यो एकदम मेरै पारामा, नेपाली पारामा। यो यसलाई चाहिँ हालेर यो चाहिँ खालि टेस्ट हो, स्वाइँ अलिकति खरेको छैन रहेछ हो, यसलाई अलिक हाई बनाउनु पर्छ। फ्रेन्ड यादै छ तपाईँलाई मेरै पारामा मुस्कानले काटेको प्याज, तर ऊ जस्तै काटेछ, जस्तो मान्छे त्यस्तै साइज।
उठ्नु मन पर्यो।
अब त अब प्याज चाहिँ हाल्नुपर्छ यसरी स्वाइँ स्वाइँ स्वाइँ।
जबरजस्ती स्वाइँ गरेको।
अब हल्का यसलाई यसरी चलाउनुपर्छ। प्याज स्याज पनि हाल्यो हो, मासु हल्का चाहिँ तरिँदैछ मासु। यसो एउटा मलाई चाहिँ यस्तो चाहिँ मजा लाग्छ यो गाइस, यसो एउटा भ्लगहरू गर्नु होइन। के हुन्छ भने उनीहरूलाई भ्लगमा किन उयो हुन्छ, तिमीहरूको एउटा मेमोरिज पनि हुन्छ। भोलि दिन म मऱ्यो भने तिमीहरूले यसरी कोटाएर हुन्छ पाँच दाको भ्लगमा दिप्सिका कतै मिसिङ भयो भने मेरो बहिनीहरू यस्तो थियो भन्ने एउटा मलाई एउटा मेमोरिज पनि हुन्छ। तिमी चाहिँ आफ्नै काम गरेर म त रोइदिन्छु नि फेरि। त्यो के गरेको जिरा पिछै ल साथी हो, मुस्कानले जिरा पिस्न थाल्छ। ल साथीहरू सुरु भयो उसको यो पनि जिरा पनि पिसाइ भयो।
आफूले च्यानल सब्सक्राइब
यत्तिकै चाहिँ पिस्नु पऱ्यो, भोलिपल्ट ज्वाइँलाई पनि यसले तैनमा राख्ने रहेछ हौ।
तैनमा कुटेर
आमो मान्छे हेर फेरि कुट्ने मान्छे कसरी कुट्छ?
कुट्छु म त साँच्ची, लुङमाङलुङ जे पाए त्यसले दिन्छु।
ल माङलुङ कुट्ने भयो।
कराईहरू चाहिँ अलिकति जाने पाक्ने।
यो सुन्यो होला केटा हो। ल साथी यो बाँचेको खोर्सानी के गर्नु राख्नु, ल खोर्सानी पनि हालिदिउँ। अब चाहिँ ब्राउन ब्राउन हुँदैछ प्याज चाहिँ, माछा हाल्ने बेला हुँदैछ। जिरा पनि अहिले हालिदिन्छु फ्लेभरको लागि, जिरा पनि हालिदिएँ हो साथै। त्यो अब यसको टर्न, अब यसलाई पनि हालिदिइहाल्नु पऱ्यो, किनभने चाहिँ प्याज उयो भयो त सट्टै यसरी हालिदिनु पऱ्यो नि त मासुलाई चाहिँ सट्टै हो।
मिठो चाहिँ होस् ल पसन्द।
मिठो त अब के गर्नु, मिठो त अब तिमीहरूको दाजु नै मिठो, दाजु नै मिठो, कसो गर्नु अब। यसलाई चाहिँ हल्का यसरी पकाउनुपर्छ ल, ज्वाइँहरूलाई भोलिपल्ट यसरी पकाएर खुवाउनु मिठो।
किन उनीहरूले पकाएर दिँदा चाहिँ के हुन्छ?
अब केही पनि हुन्छ हुँदैन, केही पनि हुँदैन।
अन्त
ल यस्तो हो गाइस, खाना चाहिँ यस्तो हो कि त्यो छोरी मान्छेले मात्रै पकाउनु पर्छ भन्ने छैन। खाना पकाउनु चाहिँ छोरी मान्छेले त्यो खाना पकाउनु जन्मेको होइन, आफूले पकाउँदा पनि भयो कि मिलेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यस मिलेर
जस्तो अहिले मैले यहाँ खाना पकायो, बहिनीहरूले प्याज टमाटर काटिदियो, दिप्सिकाले भाँडा धुयो, अझै ऊ भाँडा धुनु गएको छ, यो सनक्कै सक्यो नि कि एकजनाले भात बसायो, मिल्यो भने चाहिँ जे पनि हुन्छ ल। त्यति भनेर अब मेरो गफमा नजाउँ, भ्लग नै सघाउँछु फेरि म अहिले अझै डल्लै छ। ल साथी हो, मैले मेरो त्यो मासु अलिअलि गरेको सुपको लागि पनि बनाएको छु, सुप पनि हो एकदम हालिसकेको छु। ल साथी हो, अब यो सुप चाहिँ एकदम रेडी हुन गइरहेको छ, किनभने चाहिँ अब यसलाई सिटी लाउनुपर्छ हो।
मेरो मासु चाहिँ कहाँसम्म पुग्यो र कस्तो खालको प्रोसेसमा त्यो चाहिँ देखाउँछु है। मासु चाहिँ यस्तो भएछ। यो चाहिँ किन अहिले यस्तो भएको भन्दाखेरि यसमा पानी निस्किन्छ नि त हो। यो पानी चाहिँ मजाले सुकायो भने चाहिँ मजाले फ्राई हुन्छ हो। त्यसमा मैले हल्दी सल्दी केही हालेको छैन, प्याज छ त्यो खोर्सानी अन्त जिरा मात्रै हल्का यसलाई उयो गरेको, किनभने यसमा मैले नुन सुन पनि केही हालेको छुइनँ, छिटो पाक्छ भनेर। साथै मैले यसमा चाहिँ हल्का हल्दी एड गरिदिएको छु। हल्दीले चाहिँ अलिक कलर आउँछ कि, यसलाई मजाले पकाउनु पर्छ। यिनीहरू दुईजना अब मजाले कुक हुँदैछ। यसमा चाहिँ लास्टमा यो टमाटर हाल्नुपर्छ। त्यो अलमोस्ट रेडी हुने बेलामा टमाटर पनि पाक्छ, त्यो पनि फ्राई पनि हुन्छ। यिनीहरू सबै पढ्नु थालेको छ आफ्नो आफ्नो काम सकेर। यहाँ दिप्सिका पनि पढ्नु थालेछ, भोलि इक्जाम अरे हो। अनि म चाहिँ एकदम कुकिङ हुन्छ, यिनीहरूको होमवर्क हुँदो रहेछ गाइस। पढेर चाहिँ कहिले नसक्ने रहेछ, उनीहरू बुढी बुढी भइसक्यो, भए पनि स्टिल पढिरहेको छ। के भन्दैछ दिप्सिका, बुढी चाहिँ भएको छुइनँ भन्दैछ। वर्ष त गीत गाउने के काट्दैछ बहिनी?
न्युट्रेलाको अचार बनाउनु।
ए भेराइटिज छ त हौ है।
भेराइटिज।
ल तिम्रो त छैन लेखा पढाइ?
छ नि।
ए अनि किन नलेखेको?
म पुरा भोक लागिरहेछ, म फर्स्ट अघाउँछु अन्त मात्रै लेख्छु।
ल अब पाक्नु आँटेछ ल।
ओके।
साथी अब चाहिँ मेरो मासुको हल्का रङ ल्याउँदैछ के त्यसले, कलरहरू मजाको आउँदैछ। हेर्नु ल, देखाइदिन्छु ल एक झलक, एक झलक प्यारका भनेको जस्तो हो नि त। 1 2 3 1 2 3 गो। यत्तिको भएर आउँदैछ साथीहरू। मैना के हो?
रुख टमाटर हौ।
रुख टमाटर फेरि पिसेको?
अँ, अचार बनाउनु पर्ने।
अँ उसले त अचार पनि बनाएको बनाएको छ हिजोदेखि। रुख टमाटरको अचार खोर्सानी बिनाको?
अरू के अरू के होइन, मलाई भोक लागेर म।
अम्मै ल भोक लागेर दिएको दिएको छ। पाक्नु आँटेछ, पाक्नु आँटेको छ। भोक त सबैलाई लागेको छ, सबलाई लागेको छ। के कसो दिप्सिका लागेको छ भोक?
लागेको छ नि।
अम्मै त्यो त नजानु। ओहो उसलाई पनि भोक चाहिँ लागेको छ अरे, पुरै पढ्दैछ ऊ पनि। यहाँ हेर्नु न मुस्कानले के लेखेको छ यहाँनिर। अस्ति मुस्कान मेरो काम हो। यो फर्स्टको मैले लेखेको यो पिटर चाहिँ होइन, 1 पिटर लेखेको चाहिँ हो। इस मैले टक्कै मेरो रुममा पनि अब यस्तै लेखेर राख्छु हो। तर यो कोट चाहिँ कहिले लगाएर जानु भइसक्यो मलाई। यो कोट चाहिँ म लगाएर जान्छु। अब हाम्रो अचार पनि अलमोस्ट रेडी है। आमा दाना चाहिँ डल्लै फुटाउनु छ बहिनी, दाना चाहिँ
मिक्सी हो क्या म चाहिँ।
छोटा मिक्सी हो त तिमी। अन्त तिमी मान्छे मिक्सी होइन, तिम्रो मुख चाहिँ मिक्सी बराबर छ नि फेरि। हाँसेको पनि सुन्नु न। दिप्सिकाले त्यो मारुति भ्यानहरू हुन्छ नि, खटेर मारुति भ्यान त्यस्तै स्टार्ट हुँदैछ। ख्या क्या क्या क्या। आम्मा। हाँस्नु चाहिँ एउटा उयो एक्सर्साइज हो नि फेरि, याद छ नि तिमीहरूलाई? हाँस्नु चाहिँ एउटा एक्सर्साइज हो नि, हेल्दी हुन्छ।
के चाहिँ हो?
कहिले
मोटिन्छ, हेल्दी हो, मोटिन्छ।
के हुन्छ अरे?
एक्सर्साइज होइन योगाहरू।
मोटिन्छ।
ए मोटिसकेको थियो उसले, उसको यस्तो यस्तोले यो गालाले ऊ यस्तो, यसलाई के भन्छ इङ्ग्लिसबाट? के ए चिकले आँखा भर्न के अरे छोप्न आँटेको छ।
चिक।
बिहान चाहिँ मैले पराठाहरू पकाउनु भनेको लन्च सादा भएर भनेको अरे, हामीले भात खान्छ भनेर उनीहरूले भातै पकाएको अरे। पराठा बनाउनु के हुन्छ आज, के पो भन्छ भनेर त के हुन्छ अरे पराठा खायो भने चाहिँ?
ग्यास्ट्रिक हुँदैन अन्त तपाईँहरूलाई?
कसलाई? हाम्रो त छिप्पिएको हुँदैन, ग्यास्ट्रिक चाहिँ पचाउँछ।
जस्तै छिप्पेको होस् न, मान्छे भनेको मान्छे नै हो, छिप्पेको होस् कि कलिलो होस्।
ए है, त्यसो भने पकाउ त ल, खाउँ हामी पनि कोही बेला भात खाँदा खाँदा उयो भइसक्यो हामी भोलि।
होइन, हामीले भन्नु खोजेको त बिहान चाहिँ त्यस्तो नखाउँ भन्नु नि।
ए किनभने चाहिँ यो आलुले पनि आइज आइज भन्दैछ, यहाँभित्रबाट आलुले आइज भन्दैछ, यो बोराले छोपिरहेछ कि। त्यो डरमदिन रिब्दी भर्याङको सोमबारेको आलु हो नि फेरि स्पेसल हाम्रो फेरि बिहानको मर्निङ कुक हो कि, मर्निङ कुक भोलि बिहान त्यो पाक्छ।
पाक्छ।
लो
त्यो इस्कुस पनि पाक्छ भोलि चाहिँ।
6 बजी भात रेडी हुन्छ। अब बुइ नाग्यो मैले त फुत्तै, सानो मान्छे त देख्नु सक्दिनँ म त। त्यत्रो छ मुनि फुत फुत नाङ्दै आउँदैछु म त। मुस्कानलाई टेरेन यो खोर्सानीले, खोर्सानीले टेरेको छैन उसलाई त।
सिलौटा यस्तो हो, सिलौटा।
अब चाहिँ ल्यायो नि पारा चाहिँ यो खुट्टा चाप मारेर चाहिँ दिनु पऱ्यो नि ट्याङ्की। सोराई चाहिँ यो हो नि त हौ। अचार पनि रेडी?
Ready ready. यो चाहिँ नि एकदम मेरो रेसिपी हो यो अचार चाहिँ।
ए अचार चाहिँ मुस्कानको। ल है,
मिठो मिठो मिठो।
ल भात पनि ए अचार मुस्कानको, भात दिप्सिकाको।
टमाटर।
आउन मेरो।
मासु तपाईँको?
ल है, मेरो मासु पनि अलमोस्ट गाइस अब चाहिँ हुँदैछ, रेडी हुँदैछ, आँखा झिम्काउँदैछ झिमिक झिमिक।
तपाईँ त मेरो आप्पा जस्तै ल है पो भन्यो। मेरो आप्पाले पो ल है।
आफै बराबर। अब यहाँ बसिन्जेल मै गार्जेन आफै हो म, 2 वर्ष तिमीहरूको आफै हो म।
अब भने बिहान पनि मलाई ढोक पनि नआउने के अरे, ढोक सेवारो हो भन्ने। यी साथीहरू अब हेर्नुहोस् कस्तो मजाको भयो। मैले हल्दी र उयो मात्रै हालेको छ, यसमा अरू कुरा एड गर्नु चाहिँ टमाटर आएको छैन। ल साथीहरू यो मासु मैले निकालेको यसो हेरेर हालेर चाखी हेर्नु पऱ्यो म कस्तो भएछ। दामी उठेर केटीले। ल साथीहरू सुप पनि रेडी भयो मेरो। साथीहरू मेरो मासु चाहिँ यस्तो भइरहेछ, कस्तो देख्दैछ, अझै टमाटर पाकेको छैन है, यसो कमेन्टमा भनिदिनु। र चाहिँ आज मेरो स्पेसल बहिनीहरूको लागि नयाँ रुममा स्पेसल कुक गरिदिएको है। अब चाहिँ मासु अलमोस्ट रेडी भएको मेरो, हेर्नुहोस्। तपाईँहरू पनि यसरी मजाले फ्यामिलीसँग यसरी पकाएर खान सक्छ। एउटा फ्यामिलीदेखि टाढो भए तापनि एउटा फ्यामिली जस्तै हो गाइस, एउटा फ्यामिली नै हो। खानासाना बनाएर मिठो बनाएर खानु कति मजा आउँछ, खुसी चाहिँ बस्नु पऱ्यो नि जिन्दगीमा होइन। त्यो धन रुपियाँ पैसा नाथे त कमाइन्छ नमरी होइन, तर यसरी खुसी ह्याप्पी, दाँत पनि खुसी होस् न, जिब्रो पनि खुसी होस् न है। ल साथी हो अब चाहिँ मैले पकाइसकेको छु र आज मैले चेक गर्नु चाहिँ मेरो स्पेसल गेस्टहरूलाई दिएको।
आमा, जुरुक्कै उठेर भोक लाग्यो।
कसो दिएको छ जुरुक्कै उठेर, आमा कसो भएछ, कसो देख्दैछ
अम्बो, वाउ, सो टेस्टी।
है, पाक्यो नि मजाले। यो बफ हो अन्त यो सुप हो।
हात धोएर मजाले खान्छु,
कसरी खाने अरे?
हात धोएर।
ल है त मेरो बहिनी अर्को बहिनी माथि गएको यो छोडेर हो दोकान, त्यहाँबाट आएर हामी लगाउँछु र अहिले अनेस्टली उनीहरूलाई म रिभ्यू पनि माग्छु कस्तो भएछ भनेर। अहिले दिइहालेको। ल है त, ल है
मलाई पुरा भोक लागिरहेछ, अनेस्टली भनेको हौ, साँच्ची रिङ्गटा चल्दैछ, भोक लाग्यो।
मेरो रेडी। अब हामी खाने। अर्को बहिनी चाहिँ इमर्जेन्सी काम भरे चाहिँ गएछ माथि है। अब चाहिँ यहाँ फाइनल डिलिसियस।
तपाईँलाई हालिदिइहाल्नु।
मलाई हाल्दैन
पासाङ दा, सुप पस्किदिनुहोस् न पेलामा।
हौ, केमा खाने? ल यो अचार चाहिँ मेन हो, म चाहिँ अचार चाहिँ हो, मलाई चाहिँ अचार चाहिँ खानु पायो भने जिन्दगी मेरो रमाइलो। साथी यसरी तपाईँहरू पनि खानु सक्नुहुन्छ मजाले बनाएर है। यो चाहिँ एक फाइनल उयो दियो त टेस्ट। सुप कसो भएछ? सुप चाखा दामी।
सो टेस्टी,
मासु
झन् टेस्टी।
खायो?
खाएँ,
अनेस्टली भन न,
अनेस्टली भनेको हौ, दामी भएछ।
दामी भएछ? ल त साथी हो, मजाले पाएको छ है। यो अरूभन्दा पनि बहिनी चाहिँ अलिक, एकजना बहिनी चाहिँ अलिक उयो भयो कि नभए चाहिँ दामी हुन्थ्यो झन्। ल साथी हो, मुस्कान त डबल पो भयो। ए फेरि हाल्नुहुँदैछ त्यहाँनिर ऊपर गएर। यो चाहिँ खानासाना पनि सबै सक्यो। इस म्याडमको फेरि सेकेन्ड हाफ दामी भएछ है।
हजुर, दामी।
अम्मो अरू मासु त मासु भयो, अझै त्यो खोर्सानीले है खत आम्मा सबै मिलेछ हौ, दामी खुवाइ भयो आज त, एकदम घरेलु खुवाइ भयो है।
यस, अचार बनाउनु पऱ्यो। हजुर।
यत्रो भुँडी भएकोले नि कत्रो भात खायो। ल त साथी हो अब चाहिँ यो खोल्नु पऱ्यो। मुस्कान यो खोला त, म गरम भयो नि त। अब यो चाहिँ खोलिएको हो। अब चाहिँ भयो, यो चाहिँ झुन्डाइदिनु पऱ्यो। र साथी हो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है? एकदम मिठो लाग्यो मलाई चाहिँ, अरूभन्दा पनि मजा पनि लाग्यो है, धेरैजना खुसी लाग्यो। यिनीहरूले मजाले भात खायो आज चाहिँ हो, अलिक मोटाउँछ होला, सिक्स प्याकहरू निस्किन्छ होला यिनीहरूको। साथी हो यति भनेर है आज तपाईँहरूलाई म चाहिँ मेरो भ्लग कस्तो लाग्यो है, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye. ल मेरो बहिनीले पनि खायो। बहिनी कस्तो भएछ मासु चाहिँ?
दामी एकदम,
दामी भयो? नुन पानी सबै काटेर?
सबै दामी। अब सेकेन्ड राउन्ड चल्नु आँटेको छ।
ल ल है त।
मैले।